नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। देशको अर्थतन्त्र सुधार्न प्रधानमन्त्री शाहको बढ्यो सक्रियता। शेयर लगानीकर्ता भेटीसँगै नेप्सेमा सकारात्मक प्रभाव। धितोपत्र व्यवसायका समस्या समाधानका लागि जनाए प्रतिबद्धता।
प्रदेशमा नयाँ सत्ता समीकरण बन्न नसक्दा अन्यलमा बजेट। कम्युनिस्ट सहकार्यका लागि ओली र प्रचण्ड छलफलमा जोड्दै कंग्रेस प्रतिपक्षमा बस्न तयार रहेको विश्वप्रकाशको प्रष्टीकरण।
नयाँ बजेट कार्यान्वयनमा आएसँगै शिक्षा र स्वास्थ्यमाथि लगाइएको अतिरिक्त करको चौतर्फी विरोध। शवदाहमा समेत करको बोझ, तत्काल सच्याउन अर्थमन्त्रीमाथि दबाव।
भारतमा मोदी सरकार विरुद्ध युवाको असन्तुष्टि बढ्दो। मोदीको सम्बोधनकै क्रममा संसद भवनभित्र छिर्न खोजेपछि दिल्लीमा तनाव। कक्रोच पार्टीका संस्थापक दीपके सहित दर्जनौं प्रदर्शनकारी पक्राउ।
र फिफा विश्वकप 2026 को उपाधि स्पेनले जितेसँगै विश्व फुटबलमा नयाँ अध्याय सुरु। रोनाल्डो र मेसी लगायत स्टार खेलाडी खाली हात फर्किए। युवा खेलाडीको ऐतिहासिक रेकर्ड। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले लगानीकर्ताको जायज मागहरू सम्बोधन गरी पुँजी बजार सुधार गर्ने आश्वासन दिनुभएको छ। आज पुँजी बजारका नियामक निकाय, ब्रोकर र लगानीकर्ताका प्रतिनिधिहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले लगानीकर्ताको जायज माग सम्बोधन गर्न सरकार तयार रहेको बताउनु भएको हो। सरकारले पुँजी बजार सुधारका लागि उठाइएका जायज माग कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको प्रधानमन्त्री शाहसँगको भेटपछि स्टक ब्रोकर एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गतको पुँजी बजार फोरमका सभापति प्रियराज रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार प्रधानमन्त्री शाहसँग बजारलाई सन्तुलित बनाउन संस्थागत लगानीकर्ताको भूमिका विस्तार, कर प्रणालीमा सुधार, ब्रोकर मार्फत मार्जिन लेन्डिङ सञ्चालनका लागि आवश्यक नियामकीय व्यवस्था, गैर आवासीय नेपाली एनआरएनएलाई छिटो पुँजी बजारमा प्रवेश गराउने व्यवस्था तथा स्टक एक्सचेन्जको पुनर्संरचना गरी प्रविधि मैत्री बनाउने विषयमा छलफल भएको थियो। आइपिओ प्रणालीमा सुधार गर्दै 10 किप्ती नीति हटाएर योग्य संस्थागत लगानीकर्ता मार्फत बुक बिल्डिङ प्रक्रियालाई प्राथमिकता दिनुपर्ने, इन्ट्राडे कारोबार सुरु गरी बजारको तरलता र कारोबार परिणाम बढाउनु पर्ने लगायतको माग आफूहरूले राखेको उहाँले जानकारी दिनुभयो। लगानीकर्ताको घाटा समायोजनको व्यवस्था गरेर मात्रै शेयर बजारमा कर लगाउने प्रणाली लागू गर्न पनि आग्रह गरेको बताउनुभयो।
सप्लाई साइड अलि बढेको छ, त्यसलाई चाहिँ नि डिमान्ड साइड पनि चाहिँ बढाएर बजारलाई ब्यालेन्स गर्ने चिज, संस्थागत लगानीकर्ताको भूमिका बढाउने चिज। अहिले जुन चाहिँ कर बढाइयो चाहिँ फाइनल पहिल्यैदेखि थियो, अलिअलि ग्रे एरिया थियो, तर कर बढाइयो। त्यो कर बढाएको चिजलाई समायोजन गरेर, घाटा समायोजन गरेर मात्रै कर लिने व्यवस्था होस्।
नियामक निकायका प्रमुखहरूले पनि छलफलमा पुँजी बजारमा सुधार आवश्यक रहेको विषयमा सहमति जनाएकोले आफूहरूको माग सम्बोधन हुनेमा आशावादी रहेको पूर्व अध्यक्ष रेग्मीले बताउनुभयो। प्रधानमन्त्री शाहले लगानीकर्तालाई अनावश्यक त्रासमा नपरी ढुक्क भएर लगानीका गतिविधि अघि बढाउन आग्रह गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री शाहले पुँजी बजारले रोजगारी सृजना र राजस्व वृद्धि गर्नुपर्नेमा जोड दिनुभएको थियो। देशको अर्थतन्त्र सुधारको अपेक्षा बढिरहेका बेला प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेबीच सम्बन्ध चिसिएको चर्चा भइरहेको छ। अर्थतन्त्रमा अपेक्षित सुधार नदेखिएको, निजी क्षेत्र असन्तुष्ट रहेको र प्रधानमन्त्री आफै अर्थ मन्त्रालयसँग सम्बन्धित गतिविधिमा सक्रिय देखिनुले पनि संशय पैदा गरेको छ। यस्तो अवस्थामा अर्थमन्त्री र पार्टी सभापतिको भूमिका के होला भन्ने चासो पनि त्यत्तिकै छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन शाह आफ्नै क्याबिनेटका कुनै मन्त्रीसँग असन्तुष्ट छन् भने ती हुन् अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। देशले विज्ञ अर्थमन्त्री पाउँदा पनि अर्थतन्त्रमा सुधारको छाँटकाँट नदेखिएपछि प्रधानमन्त्री बालेन आफै अग्रसर भएका छन्। अहिले प्रधानमन्त्री बालेनको कब्जामा अर्थ मन्त्रालय छ। लामो समयसम्म प्रधानमन्त्रीको कब्जामा आफ्नो मन्त्रालय हुँदा पनि वाग्ले मौन छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले ढङ्ग नपुर्याउँदा देशको अर्थतन्त्र दबावमा छ। लगानीकर्ताले समेत अर्थमन्त्रीलाई नपत्याउँदा बालेन अर्थमन्त्रीसँग रुष्ट देखिएका हुन्। यसबीचमा बालेनले अर्थमन्त्री परिवर्तन गर्न खोजेका थिए, तर पार्टी सभापति रवि लामिछाने त्यसमा तयार भएनन्। डाक्टर स्वर्णिम वाग्लेलाई विज्ञ अर्थविदको रूपमा देशको अर्थतन्त्रको जिम्मा लगाइए पनि अर्थतन्त्रमा देखिएको सङ्कटले प्रधानमन्त्री बालेनलाई निराशा बनाएको छ। अर्थमन्त्री वाग्लेले बीवाईडी गाडी आयातमा कर छली गरेको खबर बाहिरिएपछि बालेन रुष्ट बनेका हुन्। अर्थतन्त्र सुधारको छनक नदेखिरहेको अवस्थामा नयाँ सरकार बने यता शेयर बजारमा भइरहेको गिरावट र लगानी।
लगानीकर्तामा देखिएको निराशाले प्रधानमन्त्री र अर्थमन्त्री बीच दरार ल्याएको छ। यसबीचमा प्रधानमन्त्रीले विभिन्न क्षेत्रका व्यवसायी र उद्योगीसँग छलफल गरे। त्यसमा अर्थमन्त्री वाग्लेलाई सहभागी गराएनन्, बरु रासोपा सांसद विदुषी राणा सहभागी भइन्। यसरी अर्थ मन्त्रालयमाथि नै अघोषित कब्जा गर्दा पनि वाग्ले मपाई नै गरिरहेका छन्। अब अर्थमन्त्रीले नैतिकता देखाएर राजीनामा देलान् कि के गर्लान् भन्ने चासो पनि त्यत्तिकै छ। यता अर्थमन्त्रीसँग प्रधानमन्त्रीको दूरी बढ्दा अर्थतन्त्र सुधारको गतिविधिमा विदुषी राणाको सहभागिता र सक्रियता बढ्दो छ भने प्रधानमन्त्रीसँग निकटता समेत बढेको छ। अहिले बालेनले वाग्लेलाई हटाएर तिनै विदुषीलाई अर्थको जिम्मा दिन चाहेको चर्चा समेत भइरहेको छ।
कागजमा चाहिँ 103 खर्बको अर्थतन्त्र मात्रै लेखेर मात्रै समृद्धि आउँदैन होला। त्यसकारण हामीलाई चाहिँ योजना भन्दा पनि यो निजी क्षेत्रको कन्फिडेन्स चाहिँ कसरी बढाउने र निजी क्षेत्रमा चाहिँ यो प्लानिङ कमिसनको चाहिँ के के हामीले कसरी उनीहरूलाई चाहिँ कन्फिडेन्स बुस्ट गराउने र राष्ट्र ब्याङ्कसँग कसरी समन्वय गर्ने भन्ने कुरा नै सबभन्दा इम्पोर्टेन्ट हो।
अर्थतन्त्रमा अपेक्षित नतिजा नआउँदा बालेनले पछिल्लो समय उद्योगी, निर्माण व्यवसायी, ऊर्जा व्यवसायी, महिला उद्यमी र होटल व्यवसायलाई भेटे। एसियाली विकास बैंकका प्रमुखलाई भेटेर नेपालमा लगानी बढाउन आग्रह गरे। गभर्नर विश्वनाथ पौडेलसँग भेटेर बैंकिङ क्षेत्रको समस्या समाधानका लागि दबाब दिए। अर्थमन्त्रीका कारण सरकारसँग रुष्ट बन्न पुगेको निजी क्षेत्रलाई फकाउने प्रयास गरे। त्यतिमै उनको भेट रोकिएको छैन। सोमबार मात्रै प्रधानमन्त्रीले धितोपत्र र बीमा क्षेत्रका पदाधिकारीसँग भेट गरेका छन्। पुँजी बजारको वर्तमान अवस्था, धितोपत्र व्यवसाय तथा बीमा क्षेत्रको सुदृढीकरण, नीतिगत सुधारका प्रयासहरू र समग्र राष्ट्रिय अर्थतन्त्रका विषयमा छलफल गरेका छन्। प्रधानमन्त्रीको आश्वासनपछि उनीहरू दङ्ग छन्। छलफलपछि सहभागीले प्रधानमन्त्रीबाट आफ्ना सुझावप्रति सकारात्मक प्रतिबद्धता आएको प्रतिक्रिया दिएका छन्।
राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, CDS सबैलाई बोलाएर छलफल गरेर हामी यो तपाईँहरूको मागहरू कार्यान्वयन गर्ने चिजमा चाहिँ हामी अगाडि बढ्छौँ भन्नुभयो। समितिहरू जरुरी छैन, तत्त निकायहरूले काम गर्दै जानु पर्यो, त्यो भयो भने भइहाल्यो, अब कामहरू सुरु गराउँछौँ हामी भनेर भन्नुभएको छ। काम गर्न यो फेसिलिटेसन्स गर्ने कामहरू गरिदिनु पर्यो, नियमहरू सुधार गर्ने कामहरू गर्नु पर्यो, प्रणाली विकास गर्ने काम गर्नु पर्यो, होइन? त्यो चिज हामीले समस्याका बारेमा राखेका छौँ, उहाँहरूकै अगाडि राखेको हामीले, उहाँहरूले पनि यो चिज गर्नुपर्ने हो भनेर एक्सेप्ट गर्नुभएको छ।
उता प्रधानमन्त्रीले छुट्टै छलफल गर्दा यता अर्थमन्त्रीले पनि छुट्टै छलफल गरेका छन्। सोमबार अर्थमन्त्री वाग्लेले चालु आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि छलफल सुरु गरेका हुन्। उनले बजेट कार्यान्वयन गर्ने प्रमुख मन्त्रालयका सचिवहरूसँग छलफल गरे। योजना आयोगका उपाध्यक्ष र अर्थ सचिवसहित पूर्वाधार, उद्योग, वाणिज्य, कृषि, स्वास्थ्य, शिक्षा, परराष्ट्र, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, श्रम, महिला, बालबालिका, गृह एवं रक्षा मन्त्रालयका सचिव एवं प्रतिनिधिहरूसँग छलफल गरेका हुन्। FATF को ग्रे लिस्टमा रहेको मुलुक ब्ल्याक लिस्टमा जाने जोखिममा छ। शेयर बजारका सूचकहरू निरन्तर ओह्रालो लागेको अवस्था थियो। प्रधानमन्त्रीले सम्बन्धित व्यवसायीसँग भेट गरी आश्वासन दिएसँगै कारोबार भएका पछिल्लो 2 दिनदेखि सकारात्मक प्रभाव देखिएको छ। सबै मन्त्रीसँग नभए पनि केही आशा गरिएका मन्त्रीहरूसँग राम्रो कार्य सम्पादनको अपेक्षा प्रधानमन्त्रीले गरेका थिए। त्यसमध्ये एक अर्थमन्त्री पनि हुन्, तर अपेक्षाकृत नतिजा अर्थमन्त्रीले दिन नसक्दा प्रधानमन्त्री बालेन रुष्ट भएका हुन्। सरकार बनेको 100 दिन बित्दा अर्थतन्त्र सुधारका लागि केही महत्त्वपूर्ण पहल भने नभएका होइनन्, तर केही निर्णय विधि, प्रक्रिया र कार्यान्वयनका हिसाबले विवादमा समेत तानिएका छन्। सरकारले अर्थतन्त्रलाई पुनर्जीवित गर्ने लक्ष्यसहित दीर्घकालीन रूपमा नेपालको अर्थतन्त्रको आकार 100 अर्ब डलर बनाउने महत्त्वाकांक्षी योजना अघि सारेको छ। त्यसका लागि कर प्रणाली, प्रशासनिक संरचना, लगानी वातावरण, कृषि, सार्वजनिक खर्च व्यवस्थापन र वित्तीय अनुशासनमा सुधारको सुरुवात गरेको छ। अर्थ मन्त्रालयले मध्यम वर्गलाई राहत दिने उद्देश्यले व्यक्तिगत आयकर छुटको सीमा बढाएको छ भने अधिकतम आयकरको दर समेत घटाएको छ। यसले निजी उपयोग बढाउने, लगानी प्रोत्साहन गर्ने र आर्थिक गतिविधि विस्तार हुने अपेक्षा गरिएको छ। सरकारले केही क्षेत्रमा गरेको कर वृद्धिले भने नागरिक झस्किएका छन्। सरकारसँग निजी क्षेत्रदेखि लगानीकर्ता रुष्ट भएका बेला प्रधानमन्त्रीले आफै सक्रियता बढाउँदा र आश्वासन दिँदा भने उत्साहित देखिएका छन्। देशले झन्डै 2/3 बलियो सरकार पाउँदा उद्योगी व्यवसायी उत्साहित देखिएका थिए, तर लगानी गर्ने वातावरण बन्न सकेको छैन। सरकारका कामलाई सकारात्मक रूपमा हेरे पनि ढुक्क भएर निजी क्षेत्रले लगानी गर्ने आँट गर्न सकेका छैनन्। यता सरकारले करको दायरा हेरफेर गर्दा भने सरकारको नीतिमाथि नै प्रश्न चिन्ह खडा भएको छ। शिक्षा र स्वास्थ्यमा कर वृद्धि गरेको सरकारले मृत्युपछि शवगृहमा शव राखे बापत पनि निजी अस्पतालले 3% कर लिने व्यवस्था गर्दा सरकारको चर्को आलोचना भइरहेको छ। अहिले चौतर्फी दबावमा पर्दा अर्थमन्त्री के गर्छन् भन्ने पनि प्रश्न बाँकी नै छ।
तपाईँको मापदण्ड भनेको चाहिँ कुनै पदाधिकारीलाई चाहिँ मापदण्ड नलाग्ने वा कुनै पदाधिकारी छैन भने उसलाई चाहिँ मापदण्ड लाग्ने भन्ने कुरा पनि होइन। तपाईँको नैतिक प्रश्न भनेको सबका लागि समान हो, पार्लियामेन्टको मेम्बरको लागि पनि समान हो, सरकारमा रहेका मन्त्रीहरूको लागि पनि समान हो। र तपाईँको चाहिँ यो उहाँहरूले त्यो यो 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 राजनीतिमा सबैभन्दा उपल्लो तपाईँको चाहिँ परीक्षा भनेको तपाईँको नैतिक परीक्षा हो, होइन? आफूमाथि ब्लेम लगाएपछि चाहे जुनसुकै पनि मन्त्रीले, जस्तो गृहमन्त्रीले त तपाईँको ममाथि ब्लेम लाग्यो, ममाथि छानबिन गर भनेर उहाँ त बाहिरिनु भयो नि त। जब उहाँ बाहिरिसकेपछि तपाईँको चाहिँ फेरि किन लिएर आइयो वा प्रतिवेदन किन सार्वजनिक गरिएन, यो गृहमन्त्रीसँगको सवालको प्रश्न होइन।
प्रधानमन्त्री र शक्तिशाली मन्त्रालयका मन्त्रीबीचको बढ्दो दूरीका बीच अब पार्टी सभापति रवि लामिछानेको भूमिका कस्तो रहला भन्ने चासो पनि त्यत्तिकै छ। प्रधानमन्त्रीको चाहना अनुरूप अगाडि बढ्लान् कि आफ्ना विश्वासपात्र वाग्लेलाई काँध हाल्छन्, त्यो प्रतीक्षाको विषय बनेको छ। यसबीचमा सभापति र अर्थमन्त्री बीच विशेष भेट समेत भएको छ। त्यस भेटमा पनि यो विषयमा छलफल भएको बुझिएको छ। विज्ञताको अहम बोकेका अर्थमन्त्रीको भित्तलो कार्य सम्पादन र प्रधानमन्त्रीको आक्रामक हस्तक्षेपकारी शैलीको चेपुवामा देशको अर्थतन्त्र र निजी क्षेत्र पिसिएका छन्। झन्डै दुई तिहाईको बलियो सरकार हुँदा समेत लगानीको वातावरण नबन्नु र करको बोझले जनता आक्रान्त हुनु राज्य सञ्चालकहरूको चरम असफलताको घोतक हो। यदि समयमै यो आपसी जुङ्गाको लडाईँ र बेमेल अन्त्य गरी ठोस आर्थिक नीति कार्यान्वयनमा ल्याइएन भने सिङ्गो मुलुक नै गम्भीर आर्थिक दुर्घटनाको डिलमा पुग्ने निश्चित छ।
राष्ट्रिय सभा सदस्यहरूले चुरे संरक्षणका लागि पर्याप्त मात्रामा बजेट विनियोजन नगरिएको तथा उद्योग सञ्चालनबारे सरकारले सार्वजनिक गरेका दावीहरू यथार्थसँग मेल खाएको नदेखिएको बताएका छन्। आज सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सांसदहरूले चुरे संरक्षणको लागि बजेट अभाव रहेको बताएका हुन्। समितिले मधेस तथा बागमती प्रदेशमा सञ्चालनमा रहेका उद्योग कारखाना तथा राष्ट्रिय गौरवका आयोजनाको स्थलगत अनुगमन गरेको थियो। अनुगमनको समीक्षा छलफलमा सहभागी नेकपा एमालेका सांसद सोमनाथ पोर्तेलले चुरे क्षेत्रमा संरक्षणका आवश्यक बजेट विनियोजन नभएको देखिएको बताउनुभयो। उहाँले चुरे पहाड संरक्षणका लागि विभिन्न अभियान तथा कार्यक्रमहरू सञ्चालन भइरहे पनि पर्याप्त बजेटको अभावमा प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको बताउनुभयो।
बजेटको अत्यन्तै सानो भोल्युम, काम गर्नुपर्ने धेरै तर बजेटको सानो भोल्युम मात्रै चाहिँ खर्च भइराखेको, गइराखेको, विनियोजन भएको कुरा हामीलाई बताउनु भयो। र खास गरिकन चुरे संरक्षणका सन्दर्भमा पानीलाई कसरी सिन्चित गर्ने, पानीलाई कसरी रिचार्ज गर्ने र मधेसमा तराई मधेसमा पानीको सुक्खा हुने समस्या छ, त्यो समस्यालाई समाधान गर्नका लागि।
नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद गोमादेवी तिमल्सिनाले कृषि औजार कारखानाको विकास र प्रवर्धनका लागि सरकारले आवश्यक सहयोग गरेको नदेखिएको बताउनुभयो। उहाँले विगतमा सरकारले प्रत्येक 10 वर्षमा 50 करोड रुपियाँ दिने शर्त भए पनि त्यसअनुसार सहयोग प्राप्त नभएको अनुगमनका क्रममा कारखानाले जानकारी दिएको पनि बताउनुभयो। उहाँले कृषकको दैनिक जीवनमा उपयोग हुने मेसिनहरू कृषि औजार कारखानाले निर्माण गरिरहेको भए पनि सरकारले आवश्यक सहयोग नगर्नु अत्यन्त दुःखदायी भएको बताउनुभयो।
हामीले पैसा दियो, सरकारले पैसा दिएर चलाएको छ भनेर हामीले भनिराखेका थियौँ, तर पैसा दिएको चाहिँ यथार्थ चाहिँ होइन रहेछ, पैसा दिएको होइन रहेछ। 10 वर्षमा 50 करोड दिने भन्ने शर्त रहेछ पहिला सहमति।
नेपाली कंग्रेसका सांसद पदम परियारले समितिले हेटौडा कपडा उद्योगको स्थलगत अनुगमन नगरेको प्रति आपत्ति जनाउनु भएको छ। उहाँले सरकारले उक्त उद्योग सञ्चालनको लागि बजेट समेत विनियोजन गरिसकेको अवस्थामा उद्योगको अनुगमन नगरी सरकारले आवश्यक सुझाव दिनुपर्नेमा समितिले त्यस्तो नगरेको भन्दै आपत्ति जनाउनु भएको हो।
अब बाँकी समाचार। सरकारले सार्वजनिक बिदाहरूको पुनरावलोकन गृह कार्य थालेको छ। सचिवालय स्तरीय बैठकले हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिन थालेपछि हाल कायम सार्वजनिक बिदा धेरै भएको निष्कर्ष निकालेको हो। ती बिदालाई घटाउने वा परिमार्जन गर्ने सम्बन्धमा अध्ययन गर्न एक उच्च स्तरीय कार्यदल गठन गरिएको छ। गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठित कार्यदलमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधिलाई समावेश गरिएको छ। कार्यदलले 15 दिनभित्र सार्वजनिक बिदाको पुनरावलोकन गरी प्रतिवेदन पेश गर्नुपर्नेछ। सातामा 2 दिन बिदा हुँदा वर्षभरिका अन्य चाडपर्व र दिवसका बिदाले सरकारी कार्यालय धेरै दिन बन्द हुने र यसबाट नागरिक सेवा प्रभावित हुने भन्दै कार्यदलको प्रतिवेदनका आधारमा आगामी वर्षको बिदा क्यालेन्डरमा केही साबिकका बिदाहरूको कटौती तयारी गरिएको बताइएको छ।
कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले नेपालमा जलवायु स्मार्ट कृषि विस्तारको लागि अन्तर्राष्ट्रिय सहयोग आवश्यक रहेको बताउनु भएको छ। आज कृषि खाद्य प्रणाली सुदृढीकरण परियोजनाको प्रारम्भ कार्यशालालाई सम्बोधन गर्दै उहाँले कृषि क्षेत्रलाई आधुनिकीकरण, व्यवसायीकरण र जलवायु स्मार्ट प्रविधि मार्फत रूपान्तरण गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। यी लक्ष्य हासिल गर्न चीन सरकार सिड्सका एफओ तथा अन्य विकास साझेदारको सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय साझेदारीमा आधुनिक पूर्वाधारको निर्माण गरी कृषि उत्पादनमा वृद्धि, खाद्य सम्प्रभुत्ता सुनिश्चितता गर्ने तथा दिगो मूल्य श्रृङ्खला विकास गर्ने बताउनुभयो। उहाँले नेपालको कृषि क्षेत्र न्यून उत्पादकत्व, जलवायु परिवर्तनका बढ्दो असर, प्राकृतिक विपद, कृषिमा आश्रित युवा जनशक्तिको वैदेशिक पलायन, आधुनिक प्रविधि तथा बजारसम्मको सीमित पहुँच जस्तो संरचनागत चुनौतीबाट प्रभावित रहेको उल्लेख गर्नुभयो।
आज China International Development Cooperation Agency सिडका र संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठन एफएओको प्राविधिक सहयोगमा सञ्चालन हुन गइरहेको नेपाल कृषि खाद्य प्रणाली सुदृढीकरण Strengthening Agrifood System in Nepal परियोजनाको यस महत्त्वपूर्ण प्रारम्भ कार्यशाला इन्सेप्सन वर्कसप गोष्ठीमा उपस्थित हुन पाउँदाखेरि म आफैलाई पनि व्यक्तिगत रूपमा एकदमै धेरै खुसी लागेको छ।
नेपालको कृषि तथा खाद्य प्रणालीलाई थप प्रभावकारी र सुदृढ बनाउने उद्देश्यका साथ चिनिया सरकारको आर्थिक सहयोगमा यो परियोजना सुरु गरिएको नेपालका लागि चिनिया राजदूत चाङ माओमिङले बताउनुभयो। राजदूत माओमिङले दुई देशबीचको कृषि सहकार्यलाई थप उचाइमा पुर्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सहसंयोजक माधव कुमार नेपाललाई भेट्न उनको निवास पुग्नु भएको छ। केही दिनदेखि अस्वस्थ रहेका नेपाललाई प्रचण्डले भेटेर शीघ्र स्वास्थ्य लाभको कामना गर्नुका साथै नयाँ सत्ता समीकरणबारे पनि छलफल गर्नुभएको हो। बिहान करिब 9 बजे प्रचण्ड कोटेश्वर स्थित नेपाल निवास पुग्नु भएको थियो। दुवै नेताबीच समग्र राजनीतिक अवस्था, सरकारले गरिरहेका गतिविधि तथा प्रदेश स्तरमा फेरिएको समीकरणबारे छलफल भएको बताइएको छ। श्रीलङ्काबाट हिजो फर्किएका प्रचण्ड हिजैदेखि नयाँ सत्ता समीकरण तथा आगामी राजनीतिक योजनाबारे तीव्र छलफलमा जुट्नु भएको छ। प्रचण्ड श्रीलङ्कामा रहँदा माधव कुमार नेपालले नेकपा नेता वर्षमान पुन र प्रमेश हमाललाई नयाँ समीकरणबारे संवाद गर्ने जिम्मेवारी दिनुभएको थियो। आफ्नो शीर्ष नेताहरूबाट सकारात्मक प्रतिक्रिया पाएसँगै आजै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गर्ने तयारीमा उहाँ पुग्नु भएको छ। प्रचण्डले आजै एमाले अध्यक्ष ओलीलाई भेट्दै हुनुहुन्छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रदेश सरकारहरू प्रतिपक्षविहीन बन्न नहुने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उपसभापति शर्माले प्रदेश सरकार गठन र सञ्चालनका क्रममा लोकतान्त्रिक मूल्य मान्यता र संविधानको मर्मलाई ख्याल गर्नुपर्नेमा जोड दिनुभएको हो। शर्माले पछिल्लो समय प्रदेश सरकारहरूमा सत्ता साझेदार दलहरूबीच केही समस्या देखिएको स्वीकार गर्दै ती विषयमा आन्तरिक संवाद र अभ्यासहरू भइरहेको जानकारी दिनुभयो। कुनै पनि प्रदेश सभा प्रतिपक्षविहीन बन्नु नहुने कंग्रेसको स्पष्ट बटम लाइन रहेको र संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका दलहरूले प्रतिकूल परिस्थितिमा पनि यसको मूल मर्मलाई उल्लङ्घन गर्न नमिल्ने जिकिर गर्नुभयो।
केही समस्या देखिएको छ, सरकारमा रहेको दलहरूको बीचमा केही समस्या उब्जिएको छ। अब प्रदेश सरकारहरू कसरी चल्छन् या कसरी नयाँ बन्छन् र यो विषयमा पनि सार्वजनिक रूपमा धेरै टिप्पणी गरिराखेर भन्दा आन्तरिक रूपमा अभ्यासहरू संवादहरू भइरहेका छन्। मात्रै हामी के कुरामा हाम्रो बटम लाइन जस्तो स्पष्ट छौँ भने
उहाँले प्रदेशमा देखिएका वर्तमान समस्याहरूलाई राजनीतिक संवाद मार्फत हल गरिने बताउनुभयो। नेपाली कंग्रेसले मात्र चाहेर सबै कुरा नहुने उल्लेख गर्दै उहाँले अन्य राजनीतिक दलहरूको आत्मसम्मान र सहअस्तित्वलाई स्वीकार गर्दै साझा सहमतिको आधारमा प्रदेश सरकारबारे अन्तिम टुङ्गोमा पुग्ने जानकारी दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई छोटो विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सरकार चौतर्फी घेराबन्दीमा पर्दै गएपछि प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ रणनीति बुन्ने तयारी गरेका छन्। आफ्नै सचिवालय बदनाम हुनेदेखि क्याबिनेटका मन्त्रीहरूले नागरिकलाई महसुस हुने गरी नतिजा निकाल्न नसकेपछि बोल्ड डिसिजन गर्ने मुडमा रहेका प्रधानमन्त्री शाहले के के गर्दैछन् त? एक रिपोर्ट।
आफू र सरकार नै चौतर्फी घेराबन्दीमा पर्दै गएपछि प्रधानमन्त्री शाहले नयाँ रणनीति बुन्दै गएका छन्। धान बाली लगाउने मुख्य सिजनमै किसानलाई मल दिन नसकेपछि कृषि मन्त्री फिल्डमा निस्कन नसक्ने अवस्था बनेको छ। मन्त्रीहरूलाई ठाउँ ठाउँमा कालो झण्डा देखाउन थालिएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेललाई चितवनमा कालो झण्डा देखाइयो। यता प्रतिपक्षी दल राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाही आफ्नो पदीय मर्यादा नै भुलेर एमाले अध्यक्ष केपी शर्मा ओलीकै शैलीमा सरकार विरुद्ध खनिएका छन्, जुन हेर्दा र सुन्दा लाजमर्दो छ।
आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ। म एक क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो, त वडा अध्यक्ष जितेर आइज न। चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो, पढ्या हो। तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू? तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? छ हिम्मत तिम्रा बाउहरूको दिन? यो देश तिमीहरूको मात्रै हो? तिमीहरूको जस्तो गाँजा खाएर हिँडेको छैन, तिमीहरू जस्तो सहकारी ठगेर हिँडेको छैन, तिमीहरूको जस्तो टिओबीको ग्याङ बोकेर हिँडेको छैन। लडेर आएको हिजो पनि अझै पनि लड्छु।
बालेन शाह नेतृत्वको सरकार विरुद्ध प्रतिपक्षी दलहरूले चौतर्फी घेराबन्दी नै गरेका छन्। सरकार विरोधी स्वरहरू प्रतिपक्षी दलहरूले सडकदेखि सदनसम्म चर्को बनाउँदै लगेका छन्। यसको नेतृत्व एमाले अध्यक्ष ओलीले गरिरहेका छन्। हरेक दिन कुनै न कुनै कार्यक्रममा पुग्ने ओलीले दुई शब्द सरकारको विरोधमा खर्चिन छुटाउँदैनन्। आफ्ना विरोधीको उचितो काट्ने स्वभावका ओलीले सरकार बनेको 4 महिनामै सबै कुरा बिग्रिसक्यो भन्ने भाष्य निर्माण गर्न खोज्दै सरकारले कानुनी राज स्थापना गर्नुको सट्टा समाज भाँड्ने, बिथोल्ने, समाजमा अराजकता मचाउने र कानुन उल्लङ्घन गर्ने कामको नेतृत्व गरिरहेको आरोप लगाएका छन्।
अहिले बनेको सरकार, अहिले भएको परिवर्तनको प्रारम्भ नै मान्छे मार्ने, मराउने, षड्यन्त्र गर्ने, त्यो षड्यन्त्रबाट सुरु भएको छ। त्यसलाई बहाना बनाएर, आधार बनाएर आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने, आतङ्क सिर्जना गर्ने, फलानाको घर जलाउँ भनेको छ, कुदिया छ, उता जलाउँ भनेको छ, कुदिया छ, राज्यको अनुपस्थिति छ र अराजकता बेलगाम छ।
शाही र ओली मात्रै होइनन्, हर्क साम्पाङदेखि नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र कंग्रेस सभापति गगन थापासम्म सरकार विरुद्ध खडा भइरहेका छन्। नेपाली कंग्रेसका सभापति थापाले वर्तमान शाह नेतृत्वको सरकार विधि र प्रक्रियाभन्दा परिणाम दिन्छु भन्दै कानुन विपरीतका काम गर्न उद्यत रहेको र सरकारलाई लाइफ भन्दा लाइकको चिन्ता रहेको भन्दै टिप्पणी गर्दै आएका छन्। आफ्नै पार्टीको आन्तरिक किचलोले शिथिल बनेका थापा आफू हुँदा सबै ठिक थियो, अहिले देश डुब्न लागे जस्तो गरेर सबै बिग्रिएको देख्न थालेका छन्। यदि सरकारले बाटो बिराए सदन र सडक सबै ठाउँबाट प्रतिकार गर्ने चेतावनी नै उनले दिएका छन्।
नेपालको सन्दर्भमा हामीहरू डेमोक्रेसीको कुरा तलमाथि हुने कुरामा नेपाली कङ्ग्रेसलाई त्यो स्वीकार्य हुन्न। त्यसको लागि हामी सदनमा, सडकमा जहाँ जहाँ लड्नु पर्यो, लड्नुपर्ने ठाउँमा लड्छौँ। त्यति ताकत हामी राख्छौँ, त्यति क्षमता हामी राख्छौँ। हामी काङ्ग्रेस पार्टी हो, हाम्रो जिम्मेवारी पनि हो।
यो त बालेनलाई प्रतिपक्षको घेराबन्दी भयो, तर उनलाई आफ्नै पार्टीभित्रको असहयोग घातक हुने देखिन्छ। पार्टीको विधान नै संशोधन गरेर सभापतिलाई चित्त नबुझे संसदीय दलको नेता परिवर्तन गर्न सक्ने शक्ति दिँदा उनी चेपुवामा परेका छन्। भविष्यमा दायाँ बायाँ भएको खण्डमा प्रधानमन्त्री पद नै धरापमा पर्ने देखिन्छ। त्यसैले रासोपा सभापति रवि लामिछानेले पनि सरकार चलाउन बाहिरी रूपमा सहयोग गरे जस्तो देखिए पनि भित्रभित्रै बालेनमाथि तरवार झुन्ड्याएका छन्। अर्कोतिर प्रधानमन्त्रीको सचिवालय नै बदनाम हुँदा सरकारमाथि नै ब्याकफायर भएको छ। विभागीय मन्त्रीहरूसँग पनि दूरी बढ्दै गएको देखिन्छ, जसले गर्दा सरकार सञ्चालनमा कठिनाई उत्पन्न हुन सक्छ।
अब मुख्य कुरा चाहिँ रवि र बालेनकै चाहिँ डिस्टर्बेन्स छ उनीहरू बिच, त्यो दुई मत रहेन। मैले अघि भने जस्तो रविजीले पार्टी हाँक्ने त्यो बालेनको नेचर अनुसार उहाँ भ्याड्याङ्ग भएर पार्टी नै प्रधानमन्त्री पदबाट राजीनामा दिएर हिँड्न सक्ने खालको मान्छे पनि हो।
त्यो कुन लेभलको हो त्यो चाहिँ?
त्यस्तो मुडमा त्यही ट्र्याकमा पऱ्यो भने तर उहाँलाई सल्लाहकारहरू छन् ती सबले बचाएर राख्ने हो होइन।
प्रतिपक्ष र आफ्नैको घेराबन्दीमा परेका शाहले यो चक्रव्यूह तोड्न नयाँ रणनीति बनाएका छन्। निकट भविष्यमै कोर टिमदेखि मन्त्री परिषद नै फेर्ने तयारी गरेका छन्। आफै फिल्डमा उत्रिएर सबै सरकारवालाहरूसँग संवादको ढोका खुल्ला गरेका छन्। आफू र सरकारप्रति अविश्वास गरेकाहरूसँग विश्वास आर्जन गर्न छलफलको दायरा बढाउँदै लगेका छन्। झन्डै 2/3 बहुमतको बलियो जगमा उभिएको सरकारका लागि प्रतिपक्ष दलहरूको सडक र सदनको विरोध स्वाभाविक लोकतान्त्रिक अभ्यास हो। तर प्रधानमन्त्री बालेन शाहका लागि मुख्य खतरा प्रतिपक्ष भन्दा पनि आफ्नै दलभित्रको आन्तरिक कलह, सचिवालयको गैरजिम्मेवारीपन र सहयोगी शक्तिहरूको अविश्वसनीय जग बन्न पुगेको छ। सरकार सञ्चालन केवल यस्तो प्रचारबाजी वा क्षणिक लोकप्रियताका भरमा चल्न सक्दैन। यसका लागि सुशासन, कानुनी शासन र परिणाममुखी डेलिभरी अनिवार्य शर्त हुन्। यदि प्रधानमन्त्री शाहले तत्कालै मन्त्री परिषद पुनर्गठन गरी कुशल टिम निर्माण गर्न र सहयोगी दलहरूसँगको अविश्वास चिर्न सकेनन् भने आफ्नै राजनीतिक सहयात्रीहरूको चक्रव्यूहमा पर्न सक्ने खतरा छ। यसकारण प्रधानमन्त्री शाहले यो चक्रव्यूहबाट बाहिर निस्किएर सशक्त हुन खोपीमा बसेर होइन, बाहिर निस्किएर नयाँ रणनीति चाल्नुपर्ने देखिन्छ।
सरकारले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीसँग अन्तिम पटक निवेदन माग गरेको छ। भूमि समस्या समाधान समितिले भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासको व्यवस्थापन गर्ने प्रयोजनका लागि निवेदन माग गरेको हो। स्थानीय तहका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गा पाउनका लागि समितिले तोकेको ढाँचा बमोजिम निवेदन फारम भरी आजदेखि 35 दिनभित्र निवेदन दिनुपर्नेछ।
अब बाँकी समाचार। यातायात व्यवस्था विभागले आजदेखि लाइसेन्स सम्बन्धी सबै काम पूर्ण रूपमा अनलाइन मार्फत सुरु गरेको जनाएको छ। लाइसेन्सको आवेदन, नवीकरण र राजस्व भुक्तानी सम्बन्धी सबै काम अनलाइनबाटै गर्न सकिने विभागले स्पष्ट पारेको हो। अब लाइसेन्स बनाउँदा सेवाग्राही स्वास्थ्य परीक्षणका लागि मात्र सम्बन्धित यातायात कार्यालयमा उपस्थित हुनुपर्नेछ। लाइसेन्स सम्बन्धी अनलाइन सेवालाई व्यवस्थित र सहज बनाउन विभागले 7वटै प्रदेशका लागि छुट्टा छुट्टै वेब पोर्टल बनाएको छ। सेवाग्राहीले अब आफ्नो प्रदेश अनुसारको वेबसाइटमा गई अनलाइन सेवा लिन सक्नेछन्। सेवाग्राहीले राष्ट्रिय परिचयपत्र वा नागरिक एपमा रहेको QR code scan गरी आवेदन फारममा आफ्नो व्यक्तिगत विवरण स्वत भर्न सक्नेछन्। नागरिक एपमा आबद्ध नभएका सेवाग्राहीको हकमा साविककै प्रक्रिया अनुसार व्यक्तिगत विवरण भरेर आवेदन दिनुपर्ने व्यवस्था गरिएको छ। आज साउन महिनाको पहिलो सोमबार पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा भक्तजनहरूको भिड लागेको छ। पशुपतिनाथमा बिहानैबाट चारैवटा ढोका खोलिएका छन्। वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूका लागि धार्मिक तथा सांस्कृतिक रूपमा विशेष महत्त्व मानिने साउनको पहिलो सोमबार आज देशभरका विभिन्न शिवालयहरूमा बिहानैदेखि भक्तजनहरूको उल्लेख्य उपस्थित रहेको छ। साउन महिना र सोमबारलाई भगवान शिवको उपासनाका लागि सबैभन्दा पवित्र समय मानिन्छ। यस दिन श्रद्धालुहरूले विशेष गरी व्रत बसी भगवान शिवको पूजा आराधना गर्ने गर्दछन्। काठमाडौँको पशुपतिनाथ मन्दिर, भक्तपुरको डोलेश्वर, ललितपुरको कुम्बेश्वरका साथै मुलुकभरका प्रमुख शिव मन्दिरहरूमा पूजा अर्चना गर्नेहरूको लामो लाम लागेको छ। धार्मिक विश्वास अनुसार साउनको सोमबार व्रत बसी शिवको पूजा गर्नाले पारिवारिक सुख, शान्ति र मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। विशेष गरी महिलाहरूले हरियो वस्त्र र श्रृङ्गारमा सजिएर श्रद्धापूर्वक यो पर्व मनाउने गर्छन्। साउन महिनाभरि नै शिवको विशेष आराधना गर्ने परम्परा भए पनि सोमबारको दिनलाई अझ विशेष रूपमा लिने गरिन्छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गतका ठूला र लामा पुलहरूलाई ल्यान्डमार्क ब्रिजका रूपमा विकास गर्ने सडक विभागको नीति अनुरूप झापाको रतुवा खोलामा आकर्षक पुल निर्माण जारी छ। काँकडभिट्टादेखि लौही पुलसम्मको 95 किलोमिटर सडक खण्डमा निर्माण भइरहेका 6वटा ठूला पुलमध्ये 585 मिटर लामो रतुवा पुलको निर्माण कार्य 50% भन्दा बढी सम्पन्न भएको हो। कोरियाली परामर्शदाता कम्पनी सोसुङले डिजाइन गरेको यो पुल आधुनिक आर्च स्टिल ट्रस प्रविधिमा आधारित छ। पुलको कुल चौडाइ 16.5 मिटर रहने काँकडभिट्टा लौकै सडक योजना पश्चिम खण्डका योजना प्रमुख जगत प्रजापतिले बताउनुभयो, जसमा डबल लेनसहित सर्भिस लेन र फुटपाथको समेत व्यवस्था गरिएको र पुललाई कलात्मक र बलियो बनाउन 87देखि 90 मिटरसम्मका लामा स्पानहरू राखिएका जानकारी दिनुभयो।
विभागीय नीति अन्तर्गत अहिले हाम्रो काँकडभिट्टादेखि अहिले 95 किलोमिटर ललितपुरसम्मको निर्माण क्रममा चाहिँ 6 ठाउँमा ठुला पुलहरू, लामा पुलहरू, 300 मिटरभन्दा लामा पुलहरू निर्माण गर्नलाई 3टा पुलको एउटा ठेक्का र 3टा पुलको अर्को ठेक्का र पूर्व र पश्चिममा।
प्रजापतिका अनुसार वर्षायाममा चीनबाट स्टिल ढुवानी गर्न सडक अवरोधका कारण केही समस्या देखिए पनि अन्य प्राविधिक र समन्वयका कार्यहरू सुचारू रहेका छन्। विद्युतीय तार स्थानान्तरण लगायतका समन्वयका कामहरू सम्पन्न भइसकेका छन्। करिब 80 वर्ष आयु हुने अनुमान गरिएको यो पुलले आगामी 50 वर्षसम्मको सवारी चापलाई सहजै धान्न सक्ने प्राविधिकहरूको दावी छ।
अब आर्थिक समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले आर्थिक वर्ष 2083-84 देखि लागू गरेको नयाँ कर नीतिको चौतर्फी विरोध भइरहेको छ। शिक्षा र स्वास्थ्य जस्ता संवैधानिक अधिकारका क्षेत्रमा समेत सरकारले लगाएको अतिरिक्त करले अहिले जनमानसमा निराशा पैदा गरेको छ, जसको सडक र सदन हुँदै सार्वजनिक वृत्तमा व्यापक विरोध भइरहेको छ। एक रिपोर्ट।
विगतका सरकारहरूले ल्याउने बजेटको विरोध गरेरै जनमत बटुलेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले आफैले आम सर्वसाधारणको ढाड सेक्ने गरी बजेट ल्याएको छ। शिक्षा र स्वास्थ्य जस्ता आधारभूत सेवादेखि लासमा समेत अतिरिक्त कर थपिदिएपछि आर्थिक भारले निम्न मध्यम वर्गका नेपालीहरूको ढाड सेकिने निश्चित छ। विगतका सरकारहरूले ऋण थप्दा रातभर निदाउनै सकिन भन्दै आलोचना गरेका अर्थमन्त्री स्वर्णिम वाग्लेले एकै आर्थिक वर्षमा 6.5 खर्बभन्दा बढी ऋण लिने गरी ल्याएको बजेट र त्यसभित्रका अधिकांश नीतिहरूले आम जनमानसमा ठूलो निराशा पैदा गरेको छ। ऋण तिर्नकै लागि राजस्वको दायरा बढाउने भन्दै सरकारले कर नीतिमा गरेको व्यापक फेरबदलका कारण आम नागरिक आक्रोशित बनेका हुन्। सरकारले शिक्षामा 3% अतिरिक्त कर, स्वास्थ्यमा 3% अतिरिक्त कर, बिजुली खपतमा 5% कर, सुन चाँदी खरिदमा थप 0.5% कर, सेवा शुल्कका नाममा राइड सेयरिङ सेवामा 5% कर, क्यासिनोको रोयल्टी दोब्बरले वृद्धि र 5 तारे होटल तथा रिसोर्टमा थप 2% शुल्क लिने गरी नयाँ कर नीति कार्यान्वयनमा ल्याएसँगै सडकदेखि सदनसम्म व्यापक विरोध भइरहेको छ। विशेष गरी निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूमाथि लगाइएको 3% समता शुल्कका कारण अहिले सामाजिक सञ्जालदेखि सार्वजनिक वृत्तमा व्यापक विरोध भइरहेको छ। निजी विद्यालयहरूले सरकारको निर्णय भन्दै बिलमै 3% अतिरिक्त शुल्क थपेर लिन थालेका छन्। यसले गुणस्तरीय शिक्षाकै लागि ऋण काटेर तथा दुःख गरेर बालबालिकालाई निजी विद्यालय पठाउन बाध्य मध्यमवर्गीय अभिभावकका लागि नयाँ भार थपिदिएको छ र यसैलाई लिएर अहिले सरकारको व्यापक आलोचना समेत भइरहेको छ।
तपाईँको कर केमा लाउन थाल्यो त भन्दा बिहान बेलुका गिट्टी कुटेर क्या, आफ्नो छोराछोरीको भविष्यको लागि नखाइकन, दुई हात मुख पनि नजोडिकन, बिहान बेलुका नखाइकन, छाक कटाइकन पैसा जम्मा गरेको त्यो स्कुलमा तिरेकोमा कर लाउन थाल्यो क्या सरकारले। यो गलत हो भन्ने कुरा हो, हैन? त्यसकारण शिक्षा र स्वास्थ्य राज्यको दायित्व भएको हुनाले त्यसमा कर लाउनु हुँदैन। बिजुली यी त हैन, आवास जस्ता कुरा त कतिपय मौलिक अधिकारका कुरा छन् नि त।
शिक्षामा स्टन्ट नगरौँ। जो यो 3% शिक्षा कर छ त्यो शिक्षा कर हामी कुनै पनि हालतमा तिर्दैनौँ। 1 तिर्दैनौँ, 2 तिर्दैनौँ, 3 तिर्दैनौँ।
यस्तै यता निजी अस्पतालहरूमा 3% कर लगाएको सरकारले अब बिरामीको टिकट, एम्बुलेन्स, शव वाहन र रगतको परीक्षणदेखि डायलिसिस र क्यान्सरको उपचारसम्म मात्र होइन, मृत्युपछि शवगृहमा शव राखे बापत पनि 3%का दरले कर लिन थालेको छ। निजी अस्पतालहरूले प्रत्येक सेवामा 3% अतिरिक्त शुल्क लिन थालेपछि यसले तीव्र जनआक्रोश पैदा गरेको छ। गुणस्तरीय स्वास्थ्य परीक्षणका लागि बाध्य भएर निजी अस्पताल पुगेका आम नागरिक यसरी प्रत्येक परीक्षणमा अतिरिक्त शुल्क तिर्नुपर्दा थप मारमा परेका छन्। सरकारले यसरी करको दायरा शिक्षा, स्वास्थ्य र विद्युत जस्ता आधारभूत सेवासम्म विस्तार गर्दा यसको भार अन्तत आम नागरिकमाथि नै परेको छ। विलासिताका वस्तु र सेवामा कर बढाउनु स्वाभाविक मानिए पनि विद्यालयको शुल्क, निजी अस्पतालको उपचार खर्च र विद्युत खपतमा थपिएको करले आम नागरिकको मासिक खर्च बढाउने देखिन्छ, जसका कारण मध्यमवर्गीय परिवारको आर्थिक उन्नति र विकासमा अवरोध सिर्जना हुने निश्चित छ। त्यसैले रासोपा नेतृत्वको सरकारले परिवर्तन र विकासको नाममा आफ्नै देशका नागरिकमाथि यसरी नीतिगत रूपमै दबाव बढाउँदै लैजानुले उसको सामाजिक न्यायको नारालाई नै गिज्याइरहेको।
छ। यसैकै कारण आम नागरिकदेखि सत्ता पक्षकै सांसदहरूले समेत सरकारको आलोचना गर्न थालेका छन्। अर्थमन्त्रीले बजेट ल्याएर नीति लागू गर्दासम्म मौन रहेका राजसभाका सांसदहरू जनआक्रोश बढ्न थालेपछि भने मुख खोल्न थालेका छन्। राजसभा सांसद गणेश कार्कीले अस्पतालमा शव राख्दा वा शव वाहन प्रयोग गर्दा कुनै शुल्क नलगाउने व्यवस्थाका लागि पहल गर्ने बताएका छन्। यसले सरकार र विशेष गरी अर्थमन्त्री वाग्लेको संवेदनहीनतालाई उदाङ्गो पारिदिएको छ। यति मात्र नभएर अब नागरिकको मौलिक अधिकारमाथि गरिएको यो निर्मम प्रहारले उनको समाजवाद र सामाजिक न्यायप्रतिको दृष्टिकोणमाथि नै गम्भीर प्रश्न उठाएको छ।
मुलुकको अर्थमन्त्रीले असाध्यै संवेदनहीनता देखाएर यो ट्याक्स पोलिसी ल्याएको र त्यसका भुक्तभोगीहरू ती व्यक्तिहरू छन् जसलाई भनौँ न स्वास्थ्य र शिक्षालाई हामीले मौलिक अधिकारको रूपमा यो संविधानमा राखेका छौँ। अनि मौलिक अधिकारप्रति यो निर्मम प्रहार गर्ने पार्टी गर्ने व्यक्तिले म समाजवादमा विश्वास गर्छु अथवा हाम्रो पार्टी अन्ततः समाजवादमै विश्वास गर्ने पार्टी हो भन्नु बेकार छ।
सरकारका यस्ता निर्णय र नीतिहरूले राजस्व सङ्कलनमा केही सहयोग गरे पनि मध्यमवर्गीय नागरिकको जीवनस्तर झन कमजोर बनाउने सम्भावना उच्च देखिन्छ। यसले सरकारको समग्र सैद्धान्तिक धार मात्र नभएर सरकारमा रहेको पार्टीप्रतिको जनसमर्थन पनि कमजोर बनाउने निश्चित छ। त्यसमाथि झन्डै दुई तिहाई नजिकको जनमत पाएको पार्टीले यस्ता नीतिगत कुराहरूको दीर्घकालीन प्रभावबारे समीक्षा नगरे अहिलेको निराशाले भोलि विकराल रूप लिन सक्ने देखिन्छ। त्यसैले नागरिकको संवैधानिक अधिकार र दैनिक जीवनयापनसँग जोडिएका कुराहरूमा सरकार उदार हुन नसके यो आक्रोश विद्रोहको नयाँ स्वरूपमा पनि प्रकट हुन सक्छ। यसमा सरकार र राजसभा आफैले गम्भीर समीक्षा गर्नुपर्ने देखिन्छ। सडकको यस्तै निराशा देखेरै हुनुपर्छ राजसभा सभापति रवि लामिछानेले सरकारका निर्णयले कसैलाई ड्यामेज गरे तत्काल खारेज गर्नुपर्ने बताएका छन्। तर यो विषयमा राजसभा कति गम्भीर र संवेदनशील छ त्यो उनको आगामी कदमले नै देखाउनेछ।
एउटा कुरा चाहिँ के सत्य हो भने भोलि व्यवहारिक रूपमा जसका लागि लाभ होस् भनेर सरकारले निर्णयहरू गरेको छ, त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यसमा निर्णयहरू परिवर्तन हुन्छ। त्यसमा चिन्ता गरौँ। तर अलिकति समय हामीले किन दिनुपर्छ, अलिकति हामी समय किन दिनुपर्छ भने कहिलेकाहीँ व्यवहारमा लिनको निमित्त केही काम हो, त्यसले धेरै ठुलो ड्यामेज गर्यो भने त्यसलाई हाताहात परिवर्तन पनि गर्नुपर्छ।
आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि अर्थ मन्त्रालयले 37 बुँदे मार्गनिर्देशन जारी गरेको छ। आज अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्यायले जारी गरेको मार्गदर्शनमा आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयनलाई प्रभावकारी, पारदर्शी र नतिजामुखी बनाउन वित्तीय अनुशासन र मितव्ययितालाई केन्द्रमा राख्नुपर्ने उल्लेख छ। विनियोजन ऐन 2083 तथा आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व सम्बन्धी कानूनको पूर्ण परिपालना गर्न अर्थ मन्त्रालयले सबै केन्द्रीय निकाय, प्रदेश र स्थानीय तहलाई निर्देशन दिएको छ। मार्गनिर्देशनमा इन्धन, मसलन्द, गोष्ठी तथा अन्य प्रशासनिक खर्चमा अधिकतम मितव्ययिता अपनाउन भनिएको छ। यस्तै कार्यालय सञ्चालनका लागि सरकारी भवनकै प्रयोगलाई प्राथमिकता दिन निर्देशन दिएको छ। यसैगरी सार्वजनिक खर्चलाई मितव्ययी बनाउने नीति अनुरूप नयाँ सवारी साधन खरिद र वैदेशिक भ्रमणमा पूर्व स्वीकृति लिन भनिएको छ। आयोजनाहरूमा सृजना हुन सक्ने वित्तीय जोखिमको आकलन गरी न्यूनीकरणका उपाय अपनाउन पनि सचेत गराइएको छ। अर्थ मन्त्रालयले मार्गनिर्देशन मार्फत सशर्त अनुदान र वैदेशिक सहायताका कार्यक्रम तोकिएको सम्झौता र निर्देशिका भन्दा बाहिर गएर खर्च नगर्न भनेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। देशको अर्थतन्त्र सुधार्न प्रधानमन्त्री शाहको बढ्यो सक्रियता। शेयर लगानीकर्ता भेटीसँगै नेप्सेमा सकारात्मक प्रभाव। धितोपत्र व्यवसायका समस्या समाधानका लागि जनाए प्रतिबद्धता।
प्रदेशमा नयाँ सत्ता समीकरण बन्न नसक्दा अन्यलमा बजेट। कम्युनिस्ट सहकार्यका लागि ओली र प्रचण्ड छलफलमा जुट्दै कङ्ग्रेस प्रतिपक्षमा बस्न तयार रहेको विश्वप्रकाशको प्रष्टीकरण।
नयाँ बजेट कार्यान्वयनमा आएसँगै शिक्षा र स्वास्थ्यमाथि लगाइएको अतिरिक्त करको चौतर्फी विरोध। शवदाहमा समेत करको बोझ, तत्काल सच्याउन अर्थमन्त्रीमाथि दबाव।
भारतमा मोदी सरकार विरुद्ध युवाको असन्तुष्टि बढ्दो। मोदीको सम्बोधनकै क्रममा संसद भवनभित्र छिर्न खोजेपछि दिल्लीमा तनाव। कक्रोच पार्टीका संस्थापक दीपकेसहित दर्जनौं प्रदर्शनकारी पक्राउ।
र फिफा विश्वकप 2026 को उपाधि स्पेनले जितेसँगै विश्व फुटबलमा नयाँ अध्याय सुरु। रोनाल्डो र मेसी लगायत स्टार खेलाडी खाली हात फर्किए। युवा खेलाडीको ऐतिहासिक रेकर्ड।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।